Hello everyone, welcome to Finance Fever. Nepal Stock Exchange अथवा नेप्सेका सबै इन्भेस्टर्सहरूको लागि गुड न्युज छ है, because we are launching 100 episodes, 100 companies of Nepal Stock Exchange, जसमा हामी सेयर बजारमा लिस्ट भएका कम्पनीजहरूको इनडेप्थ एनालिसिस गर्नेछौँ, because earning comes from learning. र यो एपिसोडहरूमा हामी विशेष गरी कम्पनीको पाँचवटा कुराको बारेमा कुरा गर्नेछौँ, जसमा हामी कम्पनी ओभरभ्यू हेर्नेछौँ, त्यसपछि कम्पनीको बारेमा रोचक तथ्यहरू निहाल्नेछौँ, त्यसपछि कम्पनीले आइपिओ किन निकाल्यो, ननिकालेको भए के हुन्थ्यो र आइपिओ निकाल्दा गरेका बाचाहरू कति पुरा गर्यो भन्ने कुरा हेर्नेछौँ भने चौथो नम्बरमा तपाईँले आज गरेको 100 रुपियाँ लगानीले भरेको दिनमा तपाईँको रिटर्न कति होला भन्ने कुरा हेर्नेछौँ र फाइनली हामी कम्पनीलाई फाइनेन्स फिभर स्कोर दिनेछौँ। So keep watching. For episode 1 हामी अहिलेको एकदमै हट स्टक युएनएचपिएलको बारेमा कुरा गर्नेछौँ, जसको लास्ट मन्थमा मात्रै 2.5 अर्ब बराबरको कारोबार भएको छ। ढिला नगरी let's move towards the first part of our video, company overview. UNHPL अर्थात् युनियन हाइड्रो पावर लिमिटेड एउटा जलविद्युत कम्पनी हो र यसको मुख्य काम भनेको बिजुली उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बेच्नु हो, जसले हाम्रो घर घरमा बिजुली पुग्दछ। कम्पनीले अहिले लमजुङ जिल्लामा अवस्थित मिडिम खोला करापु प्रोजेक्ट अन्तर्गत 3 मेगावाट विद्युत 2074 माघ 15देखि उत्पादन गरिरहेको छ भने यो प्रोजेक्टको लाइसेन्स 2104 विक्रम सम्वतसम्म रहेको छ। अर्थात् कम्पनीले अबको 22 वर्षपछि यो प्रोजेक्ट चाहिँ सरकारलाई हस्तान्तरण गर्नेछ। बट कम्पनीले सोलुखुम्बुमा अवस्थित हङ्गु खोलामा 28.9 मेगावाट र ताप्लेजुङ जिल्लामा अप्पर तामोर एमा 60 मेगावाटको प्रोजेक्टको स्टडी सकेर लाइसेन्सको लागि अप्लाई गरिसकेको छ। कम्पनी नेप्सेमा भने 2076 वैशाख 27मा लिस्ट भएको थियो भने 2079 वैशाख 20 गतेदेखि यसको लक इन पिरियड खुलिसकेको छ। कम्पनीको फाइनेन्सियल्सको बारेमा कुरा गर्दा कम्पनीको कुल पेडअप क्यापिटल 75 करोड रहेको छ र वार्षिक बिजुली उत्पादन 16.78 गिगावाट our छ भने आम्दानी 6देखि 7 करोडको हाराहारीमा देखिन्छ। अब भने हामी एपिसोडको पार्ट टू अन्तर्गत कम्पनीको बारेमा केही रोचक तथ्यहरू हेर्नेछौँ। यो कम्पनीको रिजर्भ एन्ड सरप्लस नेगेटिभ 1 करोड 19 लाख रुपियाँ देखिएको छ र 2074देखि उत्पादन गरेको प्रोजेक्टले आजसम्म पनि कम्पनी लसमा देखिन्छ। यो चाहिँ यो कम्पनीको निकै नै रोचक तत्व हो र यो रिजर्भ यत्रो ठुलो 7 करोड नेगेटिभ कसरी भयो भन्ने सबैको चासोको विषय हो। So we look at company's 72/73, 73/74, 74/75 data, जहाँ 72/73मा कम्पनीको रिजर्भ अलरेडी 2.8 करोड लसमा देखिएको थियो। 72/73मा 65 लाख लस एड भयो only due to company expenses र डेप्रिसिएसनको कारणले गर्दाखेरि। पछि 2073/74मा त्यसमा लगभग 78 लाख प्लस भएर टोटल रिजर्भ 73/74मा 3 करोड 66 लाख लसमा गइसकेको थियो। त्यसपछि कम्पनीले उत्पादन सुरु गर्यो, बट कम्पनीले ढिलो उत्पादन गरेको कारणले गर्दाखेरि उसलाई 1 करोड 30 लाख फाइन लाग्छ। टोटल कम्पनीको रिजर्भ त्यसपछि माइनस 7.74 करोडमा पुग्न जान्छ। त्यसपछि बजार मन्दीमा जान्छ, ब्याङ्क इन्ट्रेस्ट रेट राइज हुन्छ, जसको कारणले गर्दाखेरि उसले तिरिरहेको ब्याज अलमोस्ट डबल हुन्छ र यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको रिजर्भ अहिलेसम्म पनि नेगेटिभ देखिरहेको थियो। तर अबको वर्षमा भने कम्पनीले फाइनली रिजर्भ प्लसमा लगेर केही डिभिडेन्ड दिन सकिन्छ कि भन्ने जस्तो स्थिति देखिन्छ। र कम्पनीको अर्को रोचक तथ्य भनेको के छ भन्दाखेरि अहिलेको टाइममा हामीले हेऱ्यौँ भने मोस्ट हाइड्रो पावर कम्पनीजहरूलाई 8 वर्षसम्म प्राइस एस्केलेसन दिइन्छ बेस प्राइसमा, अथवा बर्खा मौसममा 4.8 रुपियाँको दरले र जाडो महिनामा 8.4 रुपियाँको दरले बेस रेट मानिन्छ र त्यही रेटमा हरेक वर्ष 3%ले प्राइस राइज हुन्छ। तर जतिखेर यो कम्पनीले लाइसेन्स पाएर विद्युत पिपिए गरेको थियो, त्यतिखेर भने प्राइस एस्केलेसन जम्मा पाँच पटक दिइन्थ्यो। त्यसमा पनि कम्पनीले यो एस्केलेसन जम्मा तिन पटक पाएको छ र यसले गर्दा यो कम्पनीले फुल क्यापेसिटीमा चल्यो भने उसले पाउनु पर्ने रकमको प्रोजेक्ट अवधिभरि लगभग लगभग 23.2 करोड रुपियाँ कम्पनीलाई सिधा रूपमा प्रोजेक्ट ढिला गरेको कारणले गर्दाखेरि घाटा लागेको देखिन्छ। अर्थात् यो पेडअप क्यापिटलको 32% हो। अर्थात् तपाईँले लगानी गर्नुभएको 100 रुपियाँमा लगानीमा फिक्स आउनुपर्ने 32 रुपियाँ भने अब डुबिसकेको छ। यी दुईवटा चाहिँ यो कम्पनीको निकै नै रोचक तथ्यहरू पारेका थियौँ। यी दुई निकै नै रोचक तथ्यपछि अब हामी कम्पनीले आइपिओ किन निकाल्यो, ननिकालेको भए के हुन्थ्यो र आइपिओ निकाल्दा गरेका बाचाहरू कतिको पुरा गर्यो भन्नेतिर लागौँ है त। सो आइपिओ निकाल्दाखेरि कम्पनी अलमोस्ट 40 करोड रुपियाँ डेप्टमा देखिन्थ्यो र डेप्ट टु इक्विटी रेसियो हेर्ने भने कम्पनी लगभग 1:1 डेप्ट टु इक्विटी रेसियोमा बसिरहेको थियो। तर company found a way to repay its debt back in 2074, जसमा कम्पनीले त्यो रहेको 40 करोड लोनको 19 करोड रुपियाँ भने आइपिओ अर्थात् तपाईँ हाम्रो पैसा लिएर तिर्यो, जसको कारणले गर्दाखेरि आज ऊ एटलिस्ट म्यानेजेबल ठाउँमा देखिन्छ। But let's look at the scene if IPO wasn't issued. अहिलेको नेगेटिभ रिजर्भ, त्यसमा पनि कम्पनी 2074-75मा 2.8 करोड र 2075-76मा 5 करोड त इन्ट्रेस्ट नै थियो। सो सोच्नुहोस्, 7 करोड, म्याक्समा 8 करोड रेभिन्यू भएको कम्पनीले वार्षिक 5 करोड इन्ट्रेस्ट मात्रै कसरी तिर्थ्यो? इन्ट्रेस्ट तिर्यो भने प्रिन्सिपल कसले तिर्ने, कम्पनी कसले चलाउने, अनि what would have happen to the company, त्यो हामी सबैले भनिराख्नु पर्ने कुरै होइन। बट मेरो एउटा सरले भने चाहिँ गड ग्रान्ट ग्रेस, आइपिओ आयो र they paid 19 crore in principal and settled all short term loans, which gave UNHPL सास फेर्ने ठाउँ। सो आइपिओ त पायो, ठिकै छ। अब हामी हेरौँ कम्पनीले आइपिओ निकाल्दा गरेका बाचाहरूमा कति कुरा चाहिँ पुरा गर्यो त। सो कम्पनीको प्रोजेक्सनमा हामीले हेर्ने हो भने उनीहरूले 75-76 सालमा नेट प्रफिट माइनस 92 लाख हुने देखाएका छन्, जसमा उनीहरूको रियल लस चाहिँ 1 करोड 70 लाख रुपियाँ भयो, जुन 75-76 सालमा उनीहरूले गरेको प्रोजेक्सन र उनीहरूले गरेको बाचा टोटली फेल खायो। त्यसपछि 76-77 सालमा उनीहरूले नेट प्रफिट नै 2.8 करोड हुने र विद्युत उत्पादन आम्दानी 8 करोड 37 लाख हुने प्रक्षेपण गरेका थिए, तर रेभिन्यू जम्मा 7.64 करोड भयो र कम्पनीको प्रफिट मात्र 1.2 करोड भयो र उनीहरू 76-77 सालमा पनि आफ्नो बाचाबाट फेल खाए। र 77-78 सालमा हेर्ने हो भने त उनीहरूले 8 करोड 52 लाख रुपियाँ रेभिन्यू गर्ने भनेर भनेका थिएन भने जम्मा 6 करोड 68 लाख रुपियाँ मात्रै रेभिन्यू गर्न सफल भएका थिएन र जसमा पनि उनीहरूले 3 करोड 52 लाख रुपियाँ प्रफिट कमाउने छौँ भनेर भनेका थिए, तर करोडको त कुरा छोडिदिनुहोस्, उनीहरू 61 लाख रुपियाँमा मात्रै सीमित हुन सफल भएका थिए, जसको कारणले गर्दाखेरि हामीले के थाहा पाउँछौँ भन्दाखेरि कम्पनीले आइपिओ निकाल्दा गरेका बाचाहरू पुरा भएनन्। र अब कुरा गरौँ कम्पनीको फ्युचर कस्तो देखिएला त। कम्पनीले 76-77 सालमा जम्मा 1.2 करोड प्रफिट कमाएको थियो, त्यसपछि 61 लाख रुपियाँ कमाएको थियो र यी आम्दानी कम हुनुको कारण कम्पनीले ढिलो उत्पादन गरेर लागेको पेनाल्टी, कोरोनाले गर्दा ब्याजदर वृद्धि, कम्पनीको खर्चहरू देखिन्छ। र 2077-78 पछि पनि कम्पनीको हालत खासै राम्रो चाहिँ देखिँदैन, किनभने 2078-79मा चाहिँ जेहेन तेहेन कम्पनीको उत्पादन बढेर र ब्याजदर आदिले घटेर आम्दानी पनि बढेको देखिन्छ। तर त्यसपछिको वर्षमा 2079-80 र 80-81मा कम्पनीको आम्दानी फेरि घटेको देखिन्छ, जसले गर्दा प्रफिट जम्मा 1.4 करोड र 1.1 करोड देखिन्छ र कम्पनीको एक्सपेन्सेस पनि बढेको बढे देखिन्छ। अहिलेको 2081-82मा चाहिँ कम्पनीले थर्ड क्वार्टरसम्म 1.7 करोड प्रफिट देखाएको छ, which might touch 2 crore within this fiscal year र बल्ल हामी जस्ता लगानीकर्ताले डिभिडेन्ड खाने हो, पोजिटिभ देला जस्तो देखिन्छ। र हामीले यसो ख्याल गर्ने हो भने कम्पनीको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि बढेको बढे देखिन्छ। 54 लाख एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भएको कम्पनीमा अहिले मोटामोटी रूपमा 1 करोड माथि भइरहेको छ र उसको consistent repair and maintenance cost हरेक वर्ष 30देखि 40 लाख रुपियाँ आइरहेको छ, जुन कम्पनीको लागि अलिकति बर्डेन हो कि जस्तो पनि देखिरहेको छ। प्रोजेक्ट डेभलपमेन्ट कस्ट चाहिँ केही हदसम्म बढेको छन्, तर त्यो एउटा गुड पार्ट हुनसक्छ, किन भन्दाखेरि कम्पनीले केही पर्पोजको लागि अथवा नयाँ दुईटा ठुला हाइड्रो पावर प्रोजेक्टको लागि ती लगानी गरिरहेको होला। सो मोटामोटी रूपमा हेर्दाखेरि कम्पनीले जेहेन तेहेन आफ्नो रिजर्भ पनि सरप्लसमा लिएर आइसकेको छ, जेहेन तेहेन कम्पनीले आफ्नो लोन पनि तिरिसकेको छ। अब भने कम्पनीले केही रिटर्न दिन सुरु गर्ला जस्तो कम्पनीको फ्युचरमा देखिन्छ। So now it's time, finally हामी कम्पनीलाई फाइनेन्स फिभर जजमेन्ट स्कोर दिनेवाला छौँ। सो त्योभन्दा अगाडि कम्पनीलाई एकचोटि फेरि फर्केर हेरौँ है त। युएनएचपिएलमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो फाइनेन्सियल एडभाइस हुँदैन, बट यो फाइनेन्स फिभरको ओपिनियन मात्र हो। सो सबैभन्दा पहिला कम्पनीको ब्याड पोइन्टतिर कुरा गरौँ। मेजर इन्डिकेटर्समा पहिला त कम्पनीको रेभिन्यू त्यति धेरै अट्र्याक्टिभ देखिँदैन, किन भन्दाखेरि कम्पनीले अर्निङ पर सेयर जम्मा 3.9देखि 5.57को हाराहारीमा राखेको छ र जुन भनेको अहिले एक किता किन्दा नै हामीलाई लगभग लगभग 400देखि 500को सेरोफेरोमा यो स्टक परिरहेको छ, जसले गर्दाखेरि हाम्रो एक वर्षको रिटर्न कम्पनीले डिभिडेन्डै दियो, फुल डिभिडेन्डै दियो भने नि जम्मा 1% हुने जस्तो देखिन्छ र बुक भ्यालु पनि जम्मा 100 भएको कारणले गर्दाखेरि it doesn't look so attractive. र अर्को ब्याड पोइन्ट भनेको चाहिँ कम्पनीको डिभिडेन्ड हिस्ट्री अहिलेसम्म पनि जिरो छ, अर्थात् प्रोजेक्ट सञ्चालनमा आएको 7 वर्षसम्म पनि कम्पनीले डिभिडेन्ड दिन सकेन। अब चाहिँ रिजर्भ पोजिटिभमा आइसकेपछि कम्पनीले डिभिडेन्ड देला कि नदेला त्यो हेर्ने कुराहरू हो। मिस्ड पिपिएले गर्दा कम्पनीले भोगेको 33 करोड लस। कम्पनीले 2083-84देखि 50% मात्रै ट्याक्स अबेटमेन्ट पाउनेछ भने 2088-79 पछि कम्पनीले जम्मा 25% ट्याक्स अबेटमेन्ट पाउनेछ, जसको कारणले गर्दाखेरि उसको अर्निङ्स अझै घट्नेवाला छ। कम्पनीले 3 मेगावाट प्रोजेक्टमा त तपाईँको अलमोस्ट 26 करोड पर मेगावाट छ। धन्य ऋण तिर्न नसकेको, त्यसमा पनि एस्केलेसनमा लस। के युएनएचपिएलले लक्ष्य राखेको ठुला बिग हाइड्रो पावर प्रोजेक्ट्सहरू बनाउन सक्ला त? Now the good points. Debt management. कम्पनीले अलमोस्ट आइपिओ नै उठाएर भए तापनि जसरी तसरी आफ्नो डेप्ट पुरा गरिसक्यो। So until and unless company takes some stupid decisions, your investment seems safe. If हङ्गु खोला 28.9 र अप्पर तामोर ए 60 मेगावाट प्रोजेक्टले पिपिए पायो र रन गर्न पायो भने the revenue stream of the company can increase dramatically. Company has strong potential, किन भन्दाखेरि हाइड्रो एकदमै ग्रोइङ सेक्टर हो। नेसनल डिमान्ड पनि बढेको बढै छ, वर्ल्ड वाइड डिमान्ड बढेको बढै छ, जसको कारणले गर्दाखेरि it might look good. And last but not least, technical analysis र छिटो पैसा कमाउनुको लागि it can be a good option. किन भन्दाखेरि यो कम्पनीको मार्केट क्याप एकदमै थोरै छ, जम्मा 3 अर्ब रुपियाँको सेरोफेरोमा छ र एउटा कुनै ठुलो मेजर प्लेयर यो स्टकमा छिर्यो भने the game can go longer र तपाईँले राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ। सो लगानी गर्ने कि नगर्ने decision, it's up to you. So I hope तपाईँले यो एपिसोडबाट केही कुरा सिक्नुभयो होला। Remember, knowledge wins in the long run. युएनएचपिएल किन्ने कि नकिन्ने सोच्दै लाइक, सेयर र कमेन्ट गरिदिनु होला र अर्को कम्पनीको एनालिसिस आउने बित्तिकै तपाईँले थाहा पाउनुको लागि घन्टी पनि थिच्नु होला। And as always, stay tuned, stay informed. Jay Nepal.